पर्यटक चाहिँ हेर्नु, सानो सानो घटनाबाट एउटा सानो ल्यान्डस्लाइड गयो अथवा एउटा बस खस्यो भने पनि प्रभावित, तुरुन्तै प्रभावित हुने क्षेत्र होइन। अब देशको अहिले आमूल परिवर्तन भइरहेछ राजनीतिक सबै क्षेत्रमा। त्यो बेला त अटोमेटिकली नै अब हाम्रो अहिलेको ध्यान भनेकै हामीसँग भएको पर्यटकहरूलाई कसरी उहाँहरूलाई सेफ प्यासेज, कसरी उहाँहरूको भ्रमणलाई एकदम सफलतापूर्वक उहाँहरूलाई घर पठाउने नै छ कि। अहिले हाम्रो देशैभरि ठाउँ ठाउँमा पर्यटकहरू हुनुहुन्छ, कर्फ्यू लागेको अवस्था छ, एयरपोर्ट बल्ल अस्ति 2 दिन त बन्द भयो, अहिले खोल्यो। त्यस कारणले हाम्रो सम्पूर्ण ध्यान त्यसमा छ। हामी नेपाल टुरिज्म बोर्ड अब नेपाली सेनासँग सहकार्यमा यो काम गरिरहेछौँ। अहिले हामी चाहिँ हामीले भ्याइ नभएको अवस्थै छ अहिले त। भन्दाखेरि तपाईँले अब मेरो जवाफबाटै तपाईँलाई प्रश्न हो कि हाम्रो पर्यटन क्षेत्र चाहिँ कम्प्लिटली प्रभावित छ।
हो, एकदमै। अब यति बेला लिएर आउने भन्दा पनि पठाउनेतिर चाहिँ तपाईँहरू लाग्नु परेको छ होइन?
एक्ज्याक्टली हो। अहिले हामीसँग देशमा जति पर्यटक हुनुहुन्छ उहाँहरूलाई एकदम सुरक्षित तवरले उहाँहरूलाई आफ्नो जे कामको लागि आउनुभयो, त्यो धेरै कति पुरा हुन्छ कति पुरा हुँदैन होइन। अहिले त अब होटलमै बस्नु परेको छ, निषेधाज्ञा कर्फ्यूको अवस्था छ। त्यसले उहाँहरूलाई कसरी सुरक्षापूर्वक हामीले पठाउने नै हाम्रो उद्देश्य हो।